नमस्ते, मेरो नाम कुशल श्रेष्ठ, मेरो घर पाल्पा। म 2063 सालदेखि नै म्युजिकमा लागि परेको छु आफ्टर एसएलसी। यो क्षेत्रमा लाग्नुको श्रेय चाहिँ मेरो स्वर्गीय अजा प्रकाश प्रसाद श्रेष्ठ उहाँको लागि जान्छ। म सानो हुँदाखेरि नै उहाँले हार्मोनियम बजाएर गाउँदाखेरि म उहाँबाट नै इन्सपायर भएर मैले सायद गीत सङ्गीत क्षेत्रतिर म अग्रसर भएको थिएँ होला सायद। मैले म्युजिक सिकेको त छैन, तर जति पनि आजसम्म गरिरहेको छु आफ्नै मेहनतले गरिरहेको छु। 3वटा गीत रेकर्ड गरिसकेको छु मेरो पर्सनल गीतहरू। मेरो पहिलो गीत थियो तस्बिर भन्ने, 2070 सालमा मैले लन्च गरेको थिएँ। धेरै ठाउँमा प्रोग्रामहरू गरेको छु, जस्तै पोखरामा पनि गरेको छु मैले प्रोग्राम, काठमाडौँमा पनि गरेको छु मैले प्रोग्राम, त्यस्तै गरी बुटोल एरियामा पनि गरेको छु, मेरो आफ्नो ठाउँ पाल्पामा पनि गरेको छु। उहाँहरूले धेरै नै माया गर्नुहुन्छ, सपोर्ट पनि गर्नुहुन्छ उहाँहरूले, र म यस्तै सपोर्टको आशा अझ पनि राख्दछु। घर परिवारमा पनि मलाई राम्रै सपोर्ट छ। ममा भएको कमी कमजोरीहरूलाई उहाँहरूले केलाइदिएर यो चाहिने चिज त्याग्नुपर्छ र यो चाहिने चिजलाई लिनुपर्छ भनेर पनि सिकाउनुहुन्छ उहाँहरूले। म नेपाल आइडलको सिजन 1मा पनि गएको थिएँ, थर्ड राउन्डसम्म पुगेको थिएँ म। त्यस्तै सेकेन्ड राउन्डमा सेकेन्ड सिजनमा म आउन पाएन। धनगढीको बहिनी करिश्मा बहिनीले मेरो गीत गाएर ऊ पनि अगाडि बढेको थिइन्।
ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्।
अनि त्यही देखेर नै आज म फेरि यो स्टेजमा फेरि आएको छु। थर्ड सिजनमा पनि तस्बिर भन्ने गीत नै प्रस्तुत गर्न चाहन्छु जजहरूको सामु। हेरौँ अब कस्तो हुन्छ।
हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। मनको आँखाले हेर सबको मनभित्र मेरो मायालाई सम्हाली साँचेको छन्। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्।
कुशल,
यो गीत चाहिँ नि सुने गीत हो, तर ओरिजिनल सिङ्गरले जस्तो गाएन यार तिमीले।
Thank you sir.
ओरिजिनल सिङ्गरले भन्दा राम्रो गायो।
Thank you sir.
हो, एउटा अर्को गीत सुन्नु त।
हजुर,
आफ्नो गीत त मान्छेले गाइरहेको छ, अरू गीत पनि कसरी गाउँछ चेक गरौँ।
हुन्छ सर। 12 छोरो 13 नाति बुढाको धोको काँधै माथि, बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
Okay.